सिर सिर बतास चल्दैछ। मनमा हावाका झोकाले छोए झैँ महसुस हुँदैछ। आकाशमा पहेँलो घामको किरण क्षितिजमा पलायमान हुने अवस्थामा छ। चराचुरुङ्गीको मिठो चिरबिर चिरबिर ध्वनि मन अति आनन्दित पार्दैछन्। एकदम मनोरम छ दृश्य। साँझ ढल्न लागेको यो समयमा म किताब हातमा लिएर बार्दलीको एक छेउमा उभिँदै उक्त वातावरणमा केही सोच्दैछु। मनमा मिठो आभास छ, केही कुरा मनमा खेल्दैछन्। म अर्थात् रबिन, भर्खर कक्षा 8मा पढ्दै गरेको विद्यार्थी, सबैले राम्रो पढ्छस् भन्दै स्याबासी दिने र आमा बुबाको एकमात्र प्यारो छोरो, जो 7 दिदी पछिको 8औं स्थानमा जन्मेको एकमात्र छोरा। जन्मेर भुइँमा पाइला टेक्न नपाउँदै बाउको अंश धान्ने अभिभारा पाएको। भन्छन् नि, मान्छेले जन्मिने बित्तिकै आफ्नो कर्म लिएर आएको हुन्छ। सायद मेरो कर्ममा यो पनि अभिभारा थपियो। आज म भोलिको दिन यानि कि रोज डेको दिन गुलाफ दिँदै प्रेम प्रस्ताव राख्ने सोचमा उनको नै रूपको कल्पनामा डुबेको छु। भोलिपल्ट एका बिहानै नुहाइधुवाइ सकेर स्कुल जाने समय 1 घण्टा अघि नै म ठाटिएर निक्लेँ। आज रोज डे हो, उनको हातमा यो थमाएर मायाको रङ छर्नु पर्यो भन्दै आफ्नै घरमा फुलेको एकमात्र रातो अनि निकै राम्रो गुलाब हातमा नै बोकेर स्कुलतिर लागेँ। बाटोमा हिँड्दै गर्दा सँगै पर्ने ऋतु फेला परिन्। अब यो गुलाब लिएर यिनी सामु कसरी जानु, नबोलौँ भने पनि बोलिहाल्छिन् सोचेर हातको गुलाबलाई बाटो छेउको फलामे बार काटेर चौरमा बिस्तारै राखेर उनी नजिकै गएँ। जब मलाई उनले देखिन् झसङ्ग भइन् र सोधिन्, ओइ आज नि स्कुल जान थालिस्? आज त कुन्नी के को बन्द भएको छ अरे सरले भनेको, आज सरले प्र्याक्टिकल भनेर बोलाउनु भएको छ हो। म आइतबार पढाइ हुन्छ भनेर निक्लेँ, तर अस्तिका दिन सरले आइतबार फलानु पार्टीको बन्द छ, बिदा मनाउनु तिमी विद्यार्थीहरू भन्नुभएको बिर्सेछु। लौ, मैले त बिर्सेछु, आज बिदा है। यति भनेर म तुरुन्त घर फर्किएँ अनि सृष्टिलाई गुलाब दिने र माया गर्ने सपना अधुरे भयो। आज प्रपोज डे, आज उनलाई भन्छु भनेको कुरा सोचेँ। ब्याग बोक्दै उही बाटो लागेँ। 10 मिनेट अगाडि पुगेछु। सृष्टिको घर मेरो घरदेखि अलि तल थियो। म बाटोमा नै कुरेर बसेँ। एकछिनमा सृष्टि आएको देखेँ परबाटै। एक्लै रहेछ भनेर ढुक्क भएको अर्की मोटी लक्ष्मी पनि सँगै आएकी रहेछ। तिनलाई भेटेर सँगै साधारण कुराकानी भयो। विद्यालय पुग्यौँ। मतलब मनको लड्डु घिउसँग खाएँ। फ्याट्ट लाएर चक्लेट डे पनि आइहाल्यो। अबुई गाह्रो पर्यो यार मलाई। कुरा के भने अब खाजा खर्च त जेन तेन 5 रुपैयाँ मिल्थ्यो, त्यो चक्लेटको कम्तीमा 20 रुपैयाँ पर्छ। भन्नुपर्दा मेरो पालोमा 20 रुपैयाँ भनौँ, त्यत्रो चक्लेट अहिले 350 पर्ने रहेछ, महँगी बढेको हिसाबले हो भने। मसँग 5 रुपियाँ छ, चक्लेटको प्राइस हो 20 रुपैयाँ। जोड घटाउ गर्दा पत्ता लाग्यो 15 रुपियाँ नपुग्ने भयो। प्यार किया तो डरना क्या भन्छन्, त्यसैले अब प्यार के खातिर जो भी करना पर्ता है भन्ने मनमा आयो। गएर मम्मीलाई भने, मम्मी मम्मी मेरो अङ्ग्रेजी लेख्ने कपी, म्याथको कपी सकिएको छ अनि इरेजर र पेन्सिल पनि किन्नु छ, 30 रुपैयाँ दिनुस् न। मम्मीले भन्नुभयो, 30 त नभने बाबु, 15 रुपियाँ छ, यही 15 रुपियाँ लिएर जा। अनि ती सबै किन महँगो किन्नुहुन्न, काम चले भइगयो त। के खोज्छस् कानो आँखो भने झैँ आफूलाई चाहिएको 15 रुपियाँ पाएपछि हस् मम्मी भन्दै बाटो लागेँ। जम्मा 15 रुपैयाँ चाहिएकोमा किन 30 माग्यो भनेर अचम्म नमान्नुहोस्। हाम्रो घरमा मम्मीलाई जसले जे माग्छ जति भन्छ त्यसको ठिक आधी मात्र दिने बानी मेरो मम्मीमा छ, त्यसैले कमन सेन्स लगाएको हुँ। सायद तपाईँका आमा बुबाको पनि यस्तै बानी छ होला, नभए यीसँग मिल्दाजुल्दा बानी हामी सबैको आमा बुबाभित्र हुन्छ। तपाईँले मागे जति बाबुआमाले दिनुभएको छ, यदि दिनुभएको भए तपाईँ 1000 मानिसमा 10 मानिसभित्र पर्नुहुन्छ, अनि दिनुहुन्न भने चाहिँ तपाईँ 1000 मानिसमा 990 मानिसभित्र पर्नुहुन्छ। मेरो मतलब 99%।
हाम्रो बाबुआमाले छोराछोरीले जुनसुकै कामको लागि पैसा मागे पनि मागे अनुसारको पूर्ण रकम दिनुहुन्न। यो त सर्वविदितै छ। अब केटोले दिन्छ, के दिन्छ के दिन्छ भन्दा चक्लेट दिन्छ। मेरो मतलब अब ज्याम्बा लाएर स्निकर चक्लेट किनिन्छ र लगेर सृष्टिलाई दिँदै खुसी बनाउँदै मनका कुरा भनिन्छ। यो प्लान बनाएर मैले चक्लेट किने। विद्यालय पुगेँ। क्लासको पल्लो छेउ केटीको बीचमा उनी बस्थिन्। एकचोटि हेरेँ, देखेसी छुट्टी भएसी दिएर माया जाहेर गर्ने काम गर्छु भन्दै मनमा सपना पुर्याउन थालेँ। विद्यालय छुट्टी भयो, सबै बाहिर निक्लियौँ। उनी मसामु आउनै लागे कि के थिएन, उनका बाबा आएर आज बजार लग्छु तिमीलाई भन्दै लगे। उनले बाई भनिन्। मैले नचाहेर नै बाई भन्दै बाटो लागेँ। बीच बाटोमा पुगेपछि सुरुक्क चक्लेट निकालेर खाएँ। आम्मा हौ, कति मिठो रहेछ नि चक्लेट त। खोल समेत चाटेर घरसम्म नै पुगेँ। मिल्थ्यो भने त त्यो प्लास्टिकको खोल पनि खान्थे होला। त्यति धेरै भोक पनि त लागेको थियो, अनि त्यसमाथि त्यति धेरै पैसा परेको। हेर्दा हेर्दै टेडी डे पनि आयो। यो भ्यालेन्टाइन्स विकमा यो खाले गिफ्ट दिने चलनले असल प्रेम गर्नेलाई निकै तनाव दिने गर्छ। मलाई पनि उस्तै तनाव भयो। अब त्यस्ता गिफ्ट किन्न पैसा चाहिन्छ। हामी विद्यार्थीलाई सबैभन्दा बढी सताउने अभाव भनेकै पैसाको हुन्छ। त्यसैले आफ्नो गोजीमा हात हालेको बाजेको पालाको 5 पैसा पनि भेटिएन। त्यत्रो दिनदेखिको प्रयासले पनि केही लचरपाटो लाउन सकिएन। आफूसँग ढेवा मरु, पसलेले सित्तैमा केही दिँदैन, कसो गरौँ? विचार गरियो कि 3 दिनदेखि असफलता पाएसँगै अब यो दिन यो कार्य गर्नुभन्दा दिमागलाई आराम हुन्छ। आजको दिन no teddy, I'm not looking for Srishti baby सोचेर त्यो दिनलाई प्रेमको उपहास गरियो। मतलब जसरी मानिस खाना नखाने उपवास बस्छन्, त्यस्तै म पनि प्रेम जाहेर नगर्ने मनस्थितिलाई पर सारेर पढाइलाई नै ध्यान दिने भन्दै स्कुल पुगेँ। दिनभरि राम्रै पढेँ। 3 दिनदेखिको नोट सारेँ। व्यस्तताकै बावजुद त्यो दिनको पढाइ सकियो। पुरै 3 दिनदेखिको त्यति लामा पङ्क्ति लेख्दा हातको औँला निला भएछन्। बाटोमा हिँड्दै गर्दा एकफेर मैले उनीपट्टि हेरेँ, तर बोल्न सकिनँ। एकलट राम्ररी मैले हेरेँ, उनले हेरे जस्तो लाग्यो। हामी छुट्टियौँ। दिनभरिको थकान अनि भोलिपल्टको हग डे र अर्को दिनको किस डे सम्झँदै थिएँ। अनि राति पनि सृष्टिलाई नै सपनामा देखेँ र उनलाई सिधै गएर मनको कुरा भने। उनले पनि सहर्ष स्वीकार गरिन्। मन खुसीले झुम्यो। नाचेँ फन फन एकफेर पुरै जुरेली नाचे झैँ र उनी सामु गएर च्याप्प समातेर हग गरेँ। मुटुमा नै टाँसेँ र गालामा मोही खाएँ। अनि एकछिनमा त उनले पनि पुरै अङ्ग्रेजी पारामा मलाई त किस पो गरिन् त। बो त्यति देख्ने बित्तिकै म झसङ्ग भएँ। बिउजँदा पत्ता लाग्यो कि मेरो ओछ्यान पुरै चिसो भइसकेको रहेछ। म पसिना नै पसिना भएको रहेछु। म बिमार परेँ र हग डेको दिनमा विद्यालय उपस्थित हुन सकिनँ। यसरी भ्यालेन्टाइन्स विकको 5औं दिन मबाट उम्किसकेको थियो। आज किस डे रे। मनुलाई किस गर्न नसके पनि आज जसरी पनि भेटेर सबै मनको कुरा गर्छु भन्ने आत्मविश्वास राख्दै मुटु पुरै ढुङ्गा जस्तो दरिलो अनि पुरै डायलग नै कण्ठस्थ गरेर के भन्ने, कुन बेला भन्ने, कसरी अनि कुन पोजमा भन्ने यो सबै सोचेर गएँ। मलाई लाग्दैछ म कुनै फिल्मको स्क्रिप्ट कण्ठस्थ गर्दैछु अनि मेरो माइन्ड मलाई डाइरेक्टर बनेर पुरै निर्देशन दिइरहेको छ। मानौ म मानिस होइन कि यन्त्र मानव बनेको छु र ममा एउटा डिभाइस फिट गरिएको छ। जब डिभाइस प्ले हुन्छ तब म सोही निर्देशनमा चल्नेछु। मतलब म आर्मी रुलमा चल्नेछु। माथिको आदेश जे छ त्यो मान्ने। यहाँ मेरो माथि भनेको मेरो दिमाग छ र उसको निर्देशन म मान्न एकदमै तयारी अवस्थामा छु। विद्यालय पुगेँ, दायाँ बायाँ हेरेँ, कक्षा कोठा, चौर, शौचालय बाहिर खोजेँ, तर सृष्टिलाई देखिएन।
सृष्टिलाई हामीले मनु भनेर बोलाउँथ्यौँ। सबैजनाले उनलाई चिन्ने नाम नै मनु थियो। उनकी मिल्ने साथी समर्पणलाई सोधेँ, आज मनु स्कुल आइनन् वा आउँदैछिन्? आज मनुको घरमा पूजा छ रे, उनले नआउने भनेर मलाई बताएकी छन्। तिनले त्यति बताएपछि लाग्यो कि साला भगवान नै प्रेम गर्नेका विरोधी हुन्छन्। मेरो सम्पूर्ण तयारी माटोमा मिल्न गयो। म भित्रको मनै नभए जस्तो मन खिन्न भयो र सो दिन कहिले स्कुल छुट्छ भनेर घडी हेर्दै समय काटेँ। भोलिपल्ट त प्रणय दिवस नै आइसक्यो। मन आज निकै भावुक बनेको छ। उसलाई कसरी प्रेम प्रस्ताव राख्नु भन्ने सोचेर मग्न छु। यसअघि पनि यस्ता प्रणय दिवस धेरै नै आएका र गएका थिए र आज पनि मलाई यो प्रणय दिवस मेरै निम्ति आए झैँ लाग्दछ। भोलि उनलाई कहाँ भेट्ने होला, कुन कपडा लगाएर जाउँ? रातो टी-सर्ट र निलो धर्के पाइन्ट कि सेतो टी-सर्ट अनि जिन्स पाइन्ट? उनले रुचाउने रङ त सेतो, व्हाइट टी-सर्ट र डेनिम नै लगाएर जान्छु। उनलाई प्रपोज पो कसरी गर्नु होला? फिल्मी शैलीमा उनको सामु गएर घुँडा टेक्दै रातो गुलाब र प्रेमपत्र उनको हातमा राख्दै I love you Manu भनौँ कि? यदा कदा पढेको थिएँ। मन परेको किताबमा प्रेमपत्र राखी उनलाई पढ भनेर दिनु, यो खालको शैली अपनाऊ। दोधारमा परेँ म त। मेरो सोच अलि आधुनिक थियो र योपालि म आधुनिक नै पारामा प्रेम प्रस्ताव राख्ने दृढ निश्चय गर्छु। प्रेमपत्र कोर्न थालेँ। एकदम एकान्तमय वातावरणमा मनका सबै भावना उल्लेख गर्दै लभ लेटर तयार गरेँ। प्रिय मनु, तिमीसँग एकै कक्षामा पढ्दा अनि साथै खेल्दा डुल्दा म त तिमीमा हराउन थालेको छु। हर दिन तिम्रो नै यादमा डुब्ने गर्छु। तिमीलाई एक दिन नदेख्दा मनमा कहाँ देखौँ कहाँ भेटौँ हुन्छ। जब तिम्रो समीप हुन्छु म दुनियाँ भुलाएर नयाँ संसारमा पुग्छु। हजारौंको भिडमा पनि तिमी नै तिमी पाउँछु। तिम्रा मृगनयनी आँखामा नै म हाम्रो भविष्य देख्ने गर्छु। मलाई लाग्छ यी सबै कुरा पक्कै पनि हाम्रो बीचको मायाको आधारले जोडिएको छ। म तिमीलाई धेरै नै चाहन्छु। म तिमीलाई हृदयदेखि नै माया गर्छु Manu. I love you Manu, do you love me? आदि इत्यादि लेखेँ। एका बिहानै नुहाइधुवाई गरेँ। जिउ अनि कपडामा असली अनि एकदमै मिठो बास्ना दिने इम्पोर्टेड पर्फ्युम दलेँ, जुन पर्फ्युम अस्ति मात्र काकाका जेठा छोराले लन्डनबाट पठाइदिनु भएको थियो। नाम पनि ब्लेन्ड्स अफ लभ रे। हर हर मिठो बास्ना, क्या गजब पर्फ्युम, म आफै कराएँ। हातमा प्रेमपत्र लिँदै अनि आज फेरि पसले साउ काकाकोमा गएर रातो गुलाब किने। काकाले भन्नुभयो, अब त तिमी पनि ठुलो भएछौ रबिन। म पनि हाँसेर भने, काका 8 कक्षामा पढ्ने भइसकेँ, अब ठुलो नभएर भो त। गएँ आए काका, राम्ररी बस्नुहोस्। यति भन्दै म हान्निएर उनीमाझ पुग्न हतार गर्दै बाटो लागेँ। बाटोमा देखिने सबै मानिसले मलाई नै हेर्दै थिए। यो सब कुराले मलाई कुनै असर पर्न सकेन। एकपटक फर्केर पनि कसैलाई नहेरी म सिधै उनी भेट्न हिँडेँ। चिसो मौसम अनि हल्का तुसारो बाटोको छेउमा नसुकेको नै देखिन्थ्यो। ती सबै छिचोल्दै म आफ्नो गन्तव्यतिर अघि बढेँ। देखेँ ऊ पर उनी मन्दिरबाट फर्किँदै रहेछिन्। शनिबारको दिन प्राय सबै मन्दिर जाने हामी हिन्दू धर्मावलम्बीहरूको पुरानो नीति नै हो। आज पनि धेरै व्यक्तिको मन्दिर आउने जाने क्रम नै थियो। उनी सिँढी ओर्लेर जब चौरको बाटो हिँड्न थालिन्, म त्यहाँ उनी सामु खडा भएँ। उनी अचानक मलाई त्यहाँ देखेर ट्वाल्ल परेर हेर्न थालिन्। उनी मतलब सृष्टि। नाम सृष्टि भए पनि सबैले उनलाई घरमा माया गरेर मनकी खानी भएको कारण मनु भनेर बोलाउनुहुन्थ्यो। हामी पनि कक्षामा सबै साथी उनलाई सोही नामले बोलाउने गर्थ्यौँ। उनको वास्तविक नाम सृष्टि भन्ने नजिकका मानिसलाई मात्र थाहा थियो। यसरी मलाई अगाडि देखेपछि उनका मुखमा कुनै शब्द आएनन् र एकनास मेरो मुहारतिर मायालु नजरले हेर्न थालिन्।
मैले झट्ट उनको मुहारतिर फर्केर के हेर्दै थिएँ, उनले आफ्नो नजर मबाट हटाएर अलि पर हेर्न थालिन्। म पूर्ण रूपमा उनलाई जसरी पनि मनको कुरा भन्छु भन्दै त्यहाँ पुगेको थिएँ। म खल्तीमा रहेको प्रेमपत्र निकाल्न थालेँ। लामो सास फेर्दै म उनको सामु घुँडा टेकेर हातमा रातो गुलाब अनि प्रेमपत्र राखिदिँदै भन्न थालेँ, मनु, म तिमीलाई धेरै माया गर्छु। सायद तिमीले पनि मलाई यस्तै माया गर्छौ होला त। तिमीसँग एकै कक्षामा पढ्दा अनि साथै खेल्दा डुल्दा पनि म तिमीमा नै हराउन थालेको छु। हर दिन तिम्रै यादमा डुब्ने गर्छु। तिमीलाई एकछिन नदेख्दा मलाई कहाँ देखुँ कहाँ भेटौँ भन्ने हुन्छ। जब तिम्रो समीप हुन्छु म दुनियाँ भुलाएर नयाँ संसारमा पुग्छु। हजारौँको भिडमा पनि तिमी नै तिमी पाउँछु। तिम्रा मृगनयनी आँखामा नै म हाम्रो भविष्य देख्ने गर्छु। मलाई लाग्छ यी सबै कुरा पक्कै पनि हाम्रो बीचको मायाको आधारले जोडिएको छ। म तिमीलाई धेरै नै चाहन्छु। म तिमीलाई हृदयदेखि नै माया गर्छु। म आज हाम्रो यो साथी साथीको नातालाई अझ प्रगाढ पार्दै एकअर्काको प्रेमी र प्रेमिका भएर बाँचौँ भन्दै तिम्रो माया जिन्दगीभरि पाऊँ भन्न आएको हुँ। बाँकी कुरा यो पत्रमा छ, पढ्नु ल। Happy Valentine's Day. I love you Manu. Do you love me? मैले मनभरि डर, पीर अनि थोरै आशा बोकेर एकै सासमा यी कुरा भने। मेरा ती कुरा सुन्नासाथ उनी रिसले आगो बनिन्। मैले लेखेको त्यो पत्रलाई के लेखेको पनि राम्ररी नहेरी चारतिरबाट च्यातिदिइन्। फेरि दोस्रो पटक पनि त्यसै गरी च्यातेर भुइँमा फालेर खुट्टाले कुल्चिँदै भनिन्, तिमी जस्तो त सयौंले प्रपोज गरिसके, तिमी सबै एकै ड्याङको मुला हौ भन्दै बाटो लागिन्। मैले ती पत्रका एक एक टुक्रा बटुल्दै फेरि आफ्नो हातमा लिएर म घर आएँ। ती पत्रलाई एक एक गरी जोड्न थालेँ। मेरो माया यत्तिकै मर्ने होइन मनु, तिमीले एक न एक दिन अवश्य मेरो मायाको महत्त्व बुझ्नेछौ, यो मलाई राम्ररी थाहा छ। मनमा नै यसो भन्दै सबैलाई एक एक गरी जोडेर मेरो डायरीको बीचमा कसैले नदेख्ने गरी राखेँ। कक्षा 8 को अन्तिम परीक्षा नजिकिँदै थियो। फागुन दोस्रो हप्तामा नै परीक्षा हुने भनिएकोले अबको मेरो ध्यान पढाइतिर थियो। म मात्र नभएर सबैजना पढाइतिर धेरै मेहनत गर्दै थियौँ। केटाकेटी बन्ने थियो भनौँ। हामी सबै निम्न माध्यमिक पढ्ने विद्यार्थीमा दसैँ आयो भन्छन्, त्यसैको रमाइलोको पछि अनि तिहार आयो भन्यो, देउसी भैलो अनि मसला टीका गरेर रम्ने अनि सङ्क्रान्ति र अन्य चाडबाड अग्रजले जे भन्यो त्यसै गरी मनाइन्थ्यो। के र कसका लागि मनाउने भनेर न प्रश्न मनमा नै उठे न जान्न नै मन भयो। तर यो प्रणय दिवसको भूत अझै पनि मेरो दिमागमा उस्तै थियो। नहोस् पनि कसरी, जब कसैले मनबाट चाहेर प्रपोज गरिन्छ, उसले आफूलाई बुझ्ने कुरा त परै छोड्नुहोस्, एक फेर के लेखेको रहेछ समेत नहेरी दुजा दुजा पारेर प्रेमपत्र नै फ्याँकिदिएपछि मनमा कुरा खेल्न सुरु भएका थिए। आज यो रातमा मलाई लाग्यो कतै म देखावटी उनको रूप र चालढाललाई मन पराएर उनीलाई नै चाहेको भ्रममा त परेको छैन। उनको त्यस अस्वीकारोक्ति भन्दा पनि उनीबाट नचाहेको बेहोरा सहन परेकोमा म निकै दुखी थिएँ। मलाई मनमा दृढ विश्वास थियो र धेरैचोटि किताब, लेख र अन्य कथाहरू पनि पढेको छु जसमा साँचो माया हुनेको जित नै हुन्छ भनिएको छ। अब एक फेर आफूले नै आफैलाई म प्रेममा साँच्चै नै डुबेको हुँ कि मात्र यो क्षणिक आकर्षण हो जाँचेर मात्र अगाडि बढ्ने मैले निर्णय गरेँ। कक्षा 8 को परीक्षा सकेर रिजल्ट पनि आइपुग्यो। हामी सबै पास भयौँ। यो पालि म सधैँ प्रथम हुने विद्यार्थी दोस्रो भएँ र पहिलो। सोच्नुहोस् त, को भएको होला पहिलो व्यक्ति? खेर छोड्नु सोच्न। प्रथम अरू कोही नभएर मैले नै मनदेखि चाहेको मेरी मनु अर्थात् सृष्टि भएकी थिइन्। म आफू प्रथम भएको समय भन्दा पनि अझै बढी खुसी भएको छु आज। अब समयसँगै साथीभाइ छुट्ने बेला भयो। हामी सबै निम्न माध्यमिक पास भएको र गाउँमा माध्यमिक तहको विद्यालय नभएको कारणले गर्दा सबैजना छुटेर सहरको विद्यालयतिर पढ्न जाने भयौँ। सहरमा धेरै विद्यालय थिए। म पढ्न गएको विद्यालयमा मेरो पछिल्लो विद्यालयबाट कुनै पनि साथीले भर्ना गरेनन् र सृष्टि पनि मबाट टाढा भइन्।
तर मलाई निकै छटपटी भइरहन्थ्यो उनीलाई त्यहाँ नदेखेर। त्यसैले मैले एउटा पत्र लेखेँ क्षमा याचना गर्दै। मनु, प्लिज फरगिभ मी। हेर न, म तिमीलाई दुःख दिन चाहन्नथेँ, तर मेरो मति बिग्रेर भ्यालेन्टाइन डे भन्दै तिमीलाई नचाहिँदो व्यवहार देखाएँ। I'm really sorry. म सधैँ तिम्रो साथी बनेर रहन चाहन्छु। यो पत्र जसो तसो उनको हातसम्म पुर्याएँ। मैले लेखेको पत्रको जवाफ पनि आएन। सायद उनी निकै रिसाएकी थिइन् मेरो त्यस्तो हरकत देखेर। साथी मानेर त्यस्तो विश्वास गरेको मानिसले बीच बाटोमा आफ्नो बेइज्जत नै गर्न खोजेको हुनाले। नयाँ विद्यालय र नयाँ साथीसँग घुलमिल हुँदै थिएँ। फेरि फेब्रुअरी 14 अर्थात् प्रणय दिवस आयो। योपालि मैले कसैलाई प्रपोज गर्न चाहिनँ, न कोही त्यस्तो मन मिल्ने साथी नै भेटेँ। योपालि मैले फेरि उनलाई नै प्रपोज गरेँ, तर उनी स्वयंको अगाडि गएर हात फिजाउँदै होइन कि उनलाई थाहै नदिई उनीबाट चोरिएको उनको तस्बिरसँग उही पुरानो च्यातिएर फालेको पत्र जोडेर राखेको हेर्दै मुस्कुराउँदै प्रस्ताव राखेँ। अचम्म, उनी योपालि रिसाइनन् र एक शब्द पनि नबोली मलाई एकोहोरो आँखा समेत नजिम्काएर लगातार हेरिरहन्। सायद उनलाई समाजले देख्ने र आफ्नो बेइज्जत हुने डर एक रत्ती पनि थिएन त्यो मनमा। होस् पनि कसरी, बन्द कोठामा भएको यो प्रपोज कसैले देखेको थिएन सिवाय भगवान, जो यत्र तत्र सर्वत्र छन्। यसरी नै मेरो अर्को सालको भ्यालेन्टाइन डे पनि बित्यो। उही मनु जो मैले मनदेखि नै मन पराएको र साँचो माया गरेको व्यक्तिको तस्बिरसँग नै बात गरेर म गत सालभन्दा अझै निर्धक्क भएर उनलाई आफूले माया गर्छु भन्न बिनाधक सफल भएँ। मनमा डर त्रास केही नभएको देख्दा लाग्यो यो नै एक सच्चा प्रेम हो जुन म उनीलाई गरिरहेछु र सदैव गर्नेछु। समयसँगै मेरो एसएलसी परीक्षा पनि सकियो र अब केही दिनमा नै म उक्त विद्यालय छोडेर सहरको अर्को क्याम्पस पढ्न जानेछु। थोरै समय रिजल्ट कुर्नुपर्ने भएकाले म गाउँमा फर्किएँ। कक्षा 8 पास गरेपछि म सहरमा नै डेरा गरेर बस्ने गरेको थिएँ। घरबाट आउन जान निकै नै दूरी पर्ने भएकोले र असम्भव जस्तै थियो घरबाट दिनहुँ सहरसम्म पढ्न जानु र आउने गर्नु। म गाउँमा पुगेर उनको खोजी गर्न लागेँ, तर उनी पनि म जस्तै सहरमा नै बसेर पढ्ने गरेकी छिन् रे। 2 वर्ष बढी भयो तर गाउँमा एकचोटि पनि आएकी छैनन् भन्दै उनका हजुरबुबा र हजुरमम्मीले भन्नुभयो। अब ठुली पनि भइन् होला, सहरको हावापानीले छोएको केटी के गाउँमा घाँस दाउरा गर्न र पानी पँध्रो गर्न आउँथिन्? मनमा नै यस्तै सोचेँ। मेरो गाउँको बसाइँ पनि सकियो। जब पत्रिका हातमा पर्यो, पत्रिकामा हेडलाइन थियो, एसएलसीको रिजल्ट प्रकाशित, 75% विद्यार्थी पास हुन सफल। म पनि प्रथम श्रेणीमा पास हुन सफल भएँ र क्याम्पस भर्नाको तयारीको लागि सहरतिर नै फिर्ता भएँ। गाउँ बसाइँका मिठा सम्झना, देउराली पाखा, चौतारी, गोरेटो, घुम्ती, बिसौनी, मेला, पर्व, हाट बजार, सल्लाघारी वन, गाई बाख्रा चराउँदाको क्षण, यी सबै मेरा आँखामा टिलपिल भएर बसेका थिए। कसलाई पो मन हुन्छ र आफू जन्मेको गाउँ घर छोडेर अन्त बस्ने? यो त बाध्यता हो। यस्ता बाध्यताले नै मानिस विदेश जान्छन्, कोही सहरमा मजदुरी गर्छन्। म भने आफ्नो आगामी पढाइलाई निरन्तरता दिन सहरमा नै बस्न थालेँ। पढ्दा र नयाँ क्याम्पसमा साथीभाइसँग घुलमिल हुँदा समय छिट्टै सकिएछ। अहिले म थोरै सबैसँग बोलचाल गर्न थालेको छु र कक्षा कोठामा पनि केही साथी अति मिल्ने फेला परेका छन्। गर्दा गर्दै फेरि rose day, propose day, chocolate day, teddy day, promise day, hug day, kiss day गर्दै अर्को फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे आयो। मलाई यो पालि पनि यसले खासै उत्साह भने दिन सकेको थिएन। सबै साथीभाइ प्रपोज गर्ने कसरी र कसरी सबैभन्दा राम्रो प्रेमपत्र तयार पार्ने भन्दै प्रेमिकालाई खुसी बनाउने बारे सोच्दै थिए। केहीले मलाई पनि सोध्न थाले, रबिन तिम्रो गर्लफ्रेन्ड छैन? म के भनौँ, वाल्ल परेँ। छैन भनौँ, मनले मन पराएको एकजना उनै मनु छिन्। छ भनौँ, कहाँ छिन्, कस्तो अवस्थामा छिन्, उनले अर्को बोयफ्रेन्ड भेटिन् होला कि छैन होला? सोच आयो, त्यसैले नबोली बसेँ। फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन मलाई कसैले छेउमा आएर बस्दै मेरो हातमा हात राखेर भन्न थालिन्, रबिन हिँड न कतै घुम्न जाउँ, सबै साथीहरू जोडी भएर घुम्न गइसके, तिमी मात्र किन एक्लै यहाँ बसेको? यो सुन्ना साथ म ससङ्ग भएर उनीतर्फ हेरेँ। उनी त मेरो बेस्ट फ्रेन्ड दृष्टि पो रहेछिन्। मैले उनलाई भने, मलाई यस्तो घुम्न डुल्नमा इन्ट्रेस्ट छैन, जाऊ तिमी, म जाँदिनँ। उनी जिद्दी गर्न थालिन्, हिँड न प्लिज, तिमीलाई मेरो कसम। म अटेरी बने, म जान्न भनेको यार, मलाई डिस्टर्ब नगर भनेको, जाऊ तिमी। उनी नबोली रुँदै रुँदै बाटो लागिन्। म आफ्नो कोठामा गएँ र उही गत साल चाहिँ उनको तस्बिर हेरेर च्यातिएका प्रेमपत्रका पाना हातमा राख्दै उनको मुहार हेर्दै प्रपोज गरेँ। यो मेरो तेस्रो पटक थियो जुनमा कसैको तस्बिरलाई मुटुमा राख्दै आफ्नो मायाको विश्वास गराउन चाहन्थे। म ठूलो स्वरमा कराउँदै भन्न थालेँ, मनु तिमी कहाँ छौ? प्लिज तिमी मेरो जीवनमा आऊ, तिमी बिना मेरो यो जीवन निरर्थक छ। म तिमी बिना कसरी हाँस्न सक्छु, कसरी खुसी हुन सक्छु? तिमी जहाँ भए पनि मेरो प्रार्थना तिमीले सुन्नेछौ। मेरो चोखो मायामा यति शक्ति त छ कि तिमी एक दिन मलाई सम्झेर दौडेर अँगालो हाल्दै भन्नेछौ, Rabin, I love you, love you so much, damn it. यस्तै भनेर म कराउँदै थिएँ। दैव संजोग ढोकामा नै मम्मी आएर उभिनु भएको रहेछ। जब मम्मीले मलाई आवाज दिनुभयो र थाहा पाएँ। मैले ढोका खोल्न साथ मम्मीलाई देखेर आँखामा टिलपिल आँसु पार्दै उहाँको मुहारमा हेरेँ। मेरो मुहारमा मम्मीले हेर्नुभयो र भन्नुभयो, के कति बनाएको बाबु तैँले यस्तो, आफ्नो ज्यान हेर त, हेर त मेरो छोरो कति दुब्लाको, मेरो हातको खाना खान नपाएर होला ज्यान घटेर आधा भइसकेछ। म दौडिँदै गएँ र मम्मीलाई अँगालो हाल्दै रुन थालेँ। मम्मीले सोध्नुभयो, के भयो र अघि एक्लै कराउँदै बसेको छोरा, को हुन् ती किताबसँगै राखेको फोटोको नानी? ममा मम्मीलाई ढाँट्ने आँट आएन। म कहिले पनि मम्मी सामु झुट बोल्दैनथिएँ, त्यसैले मम्मीलाई सविस्तार सबै कुरा भने। त्यसपछि मम्मीले भन्नुभयो, अब चिन्ता गर्नु पर्दैन मेरो छोराले, म आएँ सबै ठिक हुन्छ। यसो भन्दै मेरो टाउकोमा हात राखेर थपथपाउँदै भन्नुभयो र कसेर अँगालो हाल्नुभयो। मैले आमाको निस्वार्थ मायाको एकदम मिठो अनुभूति त्यो अँगालोमा पाएँ र निकै भावविह्वल भएर हर्षका आँसु झार्न थालेँ। मम्मीले भन्नुभयो, तिम्रो बाबाले चिन्ता लागेर छोरालाई भात पकाएर खुवाउनु दुब्लायो होला, सहरको ठाउँ कोही आफ्ना हुन्नन्, बिरामी पर्दा वा नसक्दा कसले माया गर्छ, पढाइ पनि धेरै गाह्रो छ रे, त्यो साइन्स भनेको धेरै मेहनत गर्नुपर्ने विषय अरे, तल्ला गरे काइलाले भनेको, त्यसैले जाऊ 2-4 महिना छोरासँगै बसेर उनको ख्याल गर भन्नुभयो, त्यही भएर म आएकी। म उक्त पत्र हतपत किताबमा हालेर लुकाउँदै मुस्कुराएँ। म मम्मीसँगै बस्दा मलाई केही कुराको कमी महसुस भएन। मेरो पढाइ धेरै राम्रो हुँदै गयो। दृष्टि पनि मेरो घरमा आउने जाने गर्न थाली। हामी निकै नजिक एवं एकदमै मिल्ने साथी बन्यौँ। मम्मीले उनी मेरो घर आउने गरेको र सधैँ सँगै देखेर उनलाई मन पराउँछौ भनेर सोध्नुभयो। मैले भने, मम्मी ऊ त मेरो सँगै पढ्ने साथी मात्र हो। मम्मी हाँस्नुभयो। त्यो कुरा त्यत्तिकै रोकियो। यस्तै रीतले त्यो वर्षका दिनहरू चल्दै थिए। दृष्टि अनि म कक्षा 12 मा पढ्दै थियौँ। उनी अघि पछि भन्दा मेरो धेरै घर आउन थालिन् र मम्मीसँग पनि घन्टौँ कुरा गर्न थालिन्। त्यस्तैमा एक दिन दृष्टिले मेरो डायरी फेला पारिछन् र सबै पढ्न भ्याएर मलाई सोधिन्, मलाई यो कुरा किन लुकायौ तिमीले? कि म तिम्रो साथी होइन र? तिमी मनुलाई माया गर्छौ भनेर मलाई किन नभनेको? मैले उनलाई सम्झाउँदै भने, यो मेरो सच्चा प्रेम हो। मौका पनि मिलेन कि तिमीलाई म यो सबै भन्न सकौँ। तिमीले पढिहाल्यौ भइहाल्यो नि। मलाई बल्ल थाहा भयो पोहोर साल किन तिमी मसँग भ्यालेन्टाइन्स डेको दिनमा घुम्न गएनौ भनेर। पक्का तिमीलाई मम्मीलाई सबै कुरा भनिदिन्छु।
उनले घुर्क्याउँदै भनिन्। मैले उनलाई आग्रह गरेँ, मम्मीलाई यो कुरा नभन, मम्मीको मन कमलो छ र उहाँले के सोच्नुहुन्छ थाहै छैन। फेरि मनु कहाँ छिन्, के गर्दैछिन् मलाई के पनि थाहा छैन। उनले भनिन्, मम्मीलाई त सबै भनिसकेँ, आमालाई पनि कुनै कुरा लुकाउँछन् त बुद्धु। त्यस्तैमा एक दिन म डायरीमा केही लेख्न पर्यो सोचेर डायरी खोजेँ, तर भेटिनँ, किनकि यो फेब्रुअरी महिना थियो। Rose day, propose day, chocolate day, teddy day, promise day, hug day, kiss day सँगै भ्यालेन्टाइन्स डे आउँदै थियो। ती दिनहरू गए, भोलि नै भ्यालेन्टाइन्स डे थियो। अब मेरो मनको भाव लेख्ने वर्षौँदेखिका मेरा निजी कुरा तथा गहन र भित्री कुरा लेखेको डायरी हराउँदा म निकै निराश भएको थिएँ। धेरै खोजेँ तर पनि पाउन सकिनँ। निराश हुँदै फेब्रुअरी 13 को रात म बल्ल तल्ल निदाएँ। बिहान भएछ। शुक्रबारको दिन म उठ्नु पर्ला सोच्दै थिएँ। मम्मीले ढोका खोल्नुभयो र भन्नुभयो, म मन्दिर गएर आउँछु, आज अलि ढिला होला जस्तो छ, तिमी राम्ररी बस्नु है बाबु। त्यति नभन्दै मम्मी बिहानको 8 बजेतिर नै मन्दिर लाग्नुभयो। म हिजोदेखि नभेटेको त्यो डायरी फेरि खोज्नु पर्यो भन्दै खोज्न थालेँ। फेरि पनि भेटिनँ। मम्मीलाई सोध्नु पर्यो भनेर सोचेँ, तर फेरि सम्झिएँ मम्मी पनि मन्दिर जानुभएको छ भनेर। हँ, आज त शुक्रबारको दिन होइन र, फेरि मम्मी किन मन्दिर जान्छु भनेर जानुभयो? सधैँ शनिबार मात्र मन्दिर जानुहुन्थ्यो, पक्कै केही गडबड छ जस्तो लाग्यो। छोडौँ अब यी कुरा, आज पनि डायरी भेटिन भने त के गर्नु होला? कस्तो दशा, मेरो डायरी के भयो भगवान भन्दै भगवान पुकार्दै थिएँ। पछाडिबाट कोही दौडिएर आए जस्तो लागेको थियो। अचानक त्यो एकान्तमा मलाई उनले अँगालो हालिन् र एक मधुर बोली सुने, जुन बोली सुन्न म 5 वर्षदेखि तडपिरहेको थिएँ। Rabin, I love you, I love you so much. You damn it, why didn't you try to tell me that you really loved me so much? तिम्रो साँचो मायाले मलाई यहाँसम्म डोर्याएर ल्यायो। आखिर तिम्रो मायाको जित भयो रबिन। तिमीले पहिले नै कुनै बेला मलाई यो सबै सम्झाउन सकेको भए हामी दुईजना 5 वर्ष यति तडपिएर बाँच्नुपर्ने थिएन। मैले तिम्रो सबै डायरी पढेँ र त्यो च्यातिएको प्रेमपत्र पनि। ओ, त्यो त मैले मेरो मुटुमै राखिसकेँ। Happy Valentine's day Rabin. यो सबै बाणी मेरी मनुको मुखबाट आइरहेको थियो। मनु अर्थात् सृष्टि, मेरो पहिलो माया, मेरो प्राण, मेरो मुटु। जब मैले माया भनेर शब्द नै जानेको थिइनँ नि, त्यो समयदेखि नै चाहेको मेरो एकमात्र मायालु सृष्टि। आज उनको अँगालोमा म बाँधिएको छु र यो हो फेब्रुअरी 14 प्रणय दिवस। यी सबै मेरा र सृष्टिबीचको कुराकानी अनि माया साटासाट ढोकाकै छेउमा बसेर मम्मी अनि दृष्टि मुस्कुराउँदै हेरिरहनु भएको रहेछ। बल्ल मैले बुझेँ, मेरो डायरी हराउनु, मम्मी शुक्रबारको दिन पनि बिहानै मन्दिर जान्छु भन्नु र दृष्टि पनि 2 दिनदेखि हाम्रो घरमा नदेखिनुको कारण। यो सब मम्मी अनि दृष्टिको एक अथक प्रयास थियो। उहाँहरूको प्रयासले नै आज सृष्टि र मेरो मिलन भएको छ। एक फेर फेरि यो भ्यालेन्टाइन्स डे एक मिठो सम्झना बनि आएको छ। आज त हाम्रो विवाह भएको पनि 5 वर्ष भइसक्यो। ती दिनहरू सम्झिँदा कहिलेकाहीँ हाँसो लाग्छ, कहिलेकाहीँ पीडा पनि हुन्छ त्यो तडपाई सम्झेर। तर त्यसपछिका दिनहरूमा हामीले साटेको माया, त्यसपछिको त्यो मायाको बहारले कति धेरै खुसी लिएर आउँछ भनेर म शब्दमा व्यक्त गर्न पनि सक्दिनँ। अझै पनि म हरेक भ्यालेन्टाइन्स डेमा च्यातिएको प्रेमपत्र देखाउँदै सृष्टिलाई भन्ने गर्छु, फेरि नि प्रेमपत्र नहेरी च्यात्ने प्रयास पो गर्छौ कि? उनी मुस्कुराउँछिन् र लजाउँदै भन्छिन्, छोड्नुहोस् ती पुरानो कुरा, ह्याप्पी भ्यालेन्टाइन्स डे।